लामो अभ्यास पछाडि हामीले पत्रकार महासंघ खोटाङलाई सर्वसम्मत बनाएका छौँ। हुन त यो स्थानीय तह भए पछाडि यो के अरे दाइ, यो तीन तहको सरकार भए पछाडि महासङ्घमा एकपटक हामीले चुनावी अभ्यास गऱ्यौँ, यो दोस्रो पटक हो। र यो निर्वाचन अत्यन्तै राम्रोसँगले सफल भएको छ। निर्वाचन सफल गराउन सहयोग गर्नुहुने प्रमुख निर्वाचन अधिकृतज्यू होइन, अब हाम्रो अधिवक्ता ओमप्रकाश घिमिरे, दमन दाई लगायतले धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। र हामी यो जुन निर्वाचनको मैदानमा लाग्यौँ होइन, म सर्वप्रथम त तपाईँको यो सबैलाई हार्दिक धन्यवाद दिन्छु, किनभने सर्वसम्मत नेतृत्व खोटाङमा बनाउनुपर्छ भनेर सबैजना लाग्नुभयो। दिलीप खत्रीले पनि भन्नुभएको थियो, अब हामीबाट कुनै त्यस्तो कमी कमजोरी हुँदैन, सर्वसम्मत महासङ्घ बनाउनुपर्छ खोटाङमा, काम गर्न सकिँदैन। मैले अलिअलि काम गर्ने दौरानमा चाहिँ दुःख पाएको छु, त्यसो भएकाले गर्दाखेरि सर्वसम्मत बनाउन लागौँ भाइ। जता जे गठबन्धन भए पनि हामी गठबन्धन नहेरौँ, तिनै सङ्गठन छौँ हामी खोटाङमा, तीन सङ्गठन समेटेर बनाउनुपर्छ भन्नुभएको थियो र उहाँ लाग्नुभयो। त्यस्तै हाम्रो अग्रज पत्रकार डम्बर दाई, उजुर दाई, भीम दाई, सूर्य तामाङ, केदार मगर, उहाँहरूले पनि भन्नुभएको थियो। अब वरिष्ठ पत्रकार कृष्ण आचार्य त भइहाल्नुभयो, लगायत उत्तम चौलागाई, चिसाङ शेर्पा, सबैले हामी सबैले सोचेको एउटा कुरा पुरा भएको छ। यहाँहरू सबैलाई मलाई अध्यक्षमा निर्वाचित गराउनु भयो, म लगायत हाम्रो टिमलाई निर्वाचित गराउनु भयो सर्वसम्मत। त्यसमा पनि यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु, सम्पूर्ण सदस्यहरूलाई। र अब हामीले गर्नुपर्ने कामहरू धेरै छन्। म पहिलो एउटा कुरा के भन्छु भने महासङ्घको, पत्रकार महासङ्घ खोटाङको साख झुक्न दिने छैनौँ हामी होइन। यसलाई चाहिँ तपाईँको खोटाङको पत्रकारिता यस्तो रहेछ होइन, अब जस्तै अग्रजहरूले हामीलाई नेतृत्व सुम्पिँदै गर्दा ए यो बिगारे ऊ बिगारे भन्न चाहिँ दिने छैनौँ। त्यो नदिनका लागि तपाईँहरू सबैको हामीलाई साथ सहयोग चाहिन्छ। अहिले डम्बर दाईले भन्नुभयो, साधारण सदस्य पनि यही महासङ्घको मान्छे हो, पदाधिकारी पनि यही महासङ्घको मान्छे हो, पार्षद पनि यही महासङ्घको मान्छे हो। त्यस कारणले गर्दा महासङ्घको गरिमालाई हामी झुक्न दिने छैनौँ। यहाँहरूको सबैको साथ सहयोगले अब हामीले गर्नुपर्ने केही कामहरू छन्, ती कामहरू हामी चाहिँ सबै मिलेर गर्छौँ। र अहिले मैले अब धेरै कुरा त यहाँ भन्दिनँ, किनभने समय पनि छोटो छ। अब हामी कार्यभार सम्हाले पछाडि केही कुराहरू निर्णय पनि गरेर जान्छौँ होइन। अब पहिलो कुरा त अहिले उत्तमजीले भन्नुभयो, विज्ञापनमा ठुलो समस्या छ, हाम्रा मिडियाहरू हाउसहरू धराशायी भएका छन्। हामीले पाउने सूचना अर्का बिचौलियाले खाइराखेको छ। राज्यले दिएका होइन, मिडियाले छाप्ने सूचनाहरू राष्ट्रिय दैनिकका हुन्, एफएम रेडियोका हुन्, पत्र पत्रिकाका हुन् होइन। त्यस कारणले गर्दा हाम्रा सूचनामा हाम्रो हक हुन्छ, ती सूचनाहरू हामी लडेर लिन्छौँ र हाम्रा मिडिया हाउसहरू बलियो बनाउँछौँ। यहाँ चाहिँ मिडिया हाउस दह्रो भयो भने खेल्न पाइन्छ भन्ने छ। मिडिया हाउस दह्रो भयो भने अब हामीलाई मिडिया हाउसले हान्छ होइन, पत्रकार दह्रा हुन्छन्, मिडिया हाउस दह्रो हुन्छ अनि खोज समाचार लेख्छन्, अब अहिले गहिराइमा जान्छन् भनेर पनि मिडिया हाउसलाई पलायन पार्ने चाहिँ सबै हिसाबले काम भएको छ, चाहे स्थानीय तह होस् चाहे अन्य सरकारी कार्यालय होस्। अब हामीसँग खोटाङका पत्रकारसँग हामी एक छौँ। हाम्रा विज्ञापन कुनै बाहिरी जिल्लाका एजेन्सी, कुनै बाहिरी जिल्लाका एफएम रेडियो, पत्र पत्रिकाले छाप्यो भने अब त्यो राम्रो हुनेवाला छैन। र यसमा हामी कुनै हिसाबले कुनै अफिससँग कुनै हाकिमसँग समाचारमा नो कम्प्रोमाइज। फेरि देखेको समाचार हामीले लेख्ने हो, हाम्रा सूचनाहरू ल्याएर छाप्ने हो, हाम्रा मिडिया हाउसहरू दह्रो बनाउने हो र पत्रकारको एकतालाई हामी कायम राखेर जान्छौँ। र हाम्रो टिमले, म लगायत मेरो टिमले हामी कसैलाई पनि विभेद गर्ने छैनौँ। चौतारी युनियन सेन्टर अब हामी होइन, हामी सबैको साझा मान्छे हो। त्यस कारणले गर्दा हामीले गर्ने व्यवहारहरू साझा हुनुपर्छ र त्यो साझा व्यवहार गर्छौँ भन्ने म सम्पूर्ण टिमको तर्फबाट प्रतिबद्धता जनाउन चाहन्छु। र अर्को कुरो भनेको अब अग्रज पत्रकारहरू हुनुहुन्छ होइन, जस्तै अब कृष्ण आचार्य, डम्बरसिंह दाई, उजुर दाई, भीम दाईहरू लगायत होइन सम्पूर्ण अग्रजहरूलाई हामी सम्मान गर्दै अब नयाँ आउने युवा पिँढीहरूलाई पनि हामीले चाहिँ नि संरक्षण गर्दै अगाडि बढ्छौँ र हामी उहाँहरूकै सबैको साथ सहयोगले हाम्रो कार्यकाल सफल बनाउँछौँ। हामीलाई सफल बनाउनु, हामी सफल हुनु भनेको तपाईँहरू सफल हुनु हो। र हाम्रो अहिले महासङ्घ भवन दिलीप खत्रीज्यूको उसो पहिला डम्बर दाईहरूले बनाउनु भयो, दाईको नेतृत्वमा बन्यो, त्यो बेला समय त्यस्तै थियो। अहिले हाम्रो नयाँ यो अब दिलीप दाईको नेतृत्वमा बनेको टिमले भवनको कम्ती पनि एउटा काम सुरुवात गरेको छ, जग हाल्ने, घडेरी सम्झाउने र यो वर्ष प्रदेश सरकारबाट 20 लाख पैसा पनि छुटिएको छ। यो पनि तपाईँ हामी सल्लाह गरेर एक वर्षभित्र हामीले भवन बनाउनुपर्छ।
अब हाम्रा खोटाङका दुईटा मन्त्रीहरू हुनुहुन्छ, त्यसमा पनि भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ। यसको सबै डिपिआरदेखि लिएर सबै प्रक्रिया पुरा गर्नुभएको छ। अस्ति पनि भौतिक पूर्वाधार मन्त्रीज्यूले डिपिआर गर्न फेरि पठाउनु भएको छ होइन। त्यस कारणले गर्दा उहाँहरूको पनि यो भवन बनाउने मामिलामा हामीलाई साथ सहयोग हुनेछ र हामी महासङ्घका भवनदेखि लिएर ज्येष्ठ पत्रकार पेन्सनदेखि लिएर अब तालिम होइन, अब सूचना सबै चिजमा हामी सरसल्लाह गरेर एकताबद्ध भएर जान्छौँ भन्ने म प्रतिबद्धता जनाउन चाहन्छु। र अन्तमा म फेरि भन्छु, महासङ्घको गरिमालाई सधैँ उच्च राख्छौँ भन्दै अब यो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गराउनु हुने अब मेरो अग्रज दाइ दिलीप खत्री, हिजो उहाँले पनि सबैलाई साझा व्यवहार गर्नुभएको थियो। सबैसँग होइन सम्मान हिसाबले बसेर सानादेखि ठुला कुरा सोधेर मिटिङमा राखेर छलफल गरेर अनुमोदन गराएर काम गर्नुभएको थियो। र हिजो हामीले एउटा विपद कोष पनि सुरु गरेका थियौँ, त्यो विपद कोषलाई पनि हामी बढाएर लान्छौँ, किनभने हामीलाई चाहिने रहेछ भन्ने अहिले भयो क्या होइन। हामीसँग 50 लाखको विपद कोष बनाएको थियो भने अहिले कोही साथीलाई समस्या पर्दा 1-2 लाख ऋण दिन सकिन्छ नि त। हामी 15,000 10,000बाट 50,000 लाख रुपियाँ दिने गरी कोष बनाउँछौँ। यसका लागि अब तपाईँ हामी सबै मिल्नै पर्छ। फेरि एउटाले कोष, महासङ्घले कोष बनाउन थाल्यो, अर्काले चाहिँ त्यो पैसा जम्मा गर्नु हुँदैन है भनेर भत्कायो भनेदेखि हामी सफल हुँदैनौँ। त्यस कारणले गर्दा धेरै कुराहरू हामीले गर्नु छ। तपाईँहरूको राय सुझाव सल्लाहले हामी बैठक बसेर बाँकी रहेका दिलीप खत्री दाईका पालामा, अगाडि दमन दाईका पालामा, डम्बर दाईका पालामा भएका कुराहरू, अघिल्लो कार्यकालका सम्पूर्ण कमिटीहरूले गरेका कामहरूलाई संस्थागत गर्दै बाँकी कामहरू पुरा गर्नका लागि तपाईँहरूको साथ सहयोग लिएर अगाडि बढ्छौँ भन्दै यो सफलतापूर्वक निर्वाचन सम्पन्न गराउनु हुने निर्वाचन प्रमुख निर्वाचन अधिकृतज्यू लगायत अब निर्वाचन अधिकृत ओमप्रकाश घिमिरेज्यू, दमन राईज्यू लगायत सम्पूर्णलाई धन्यवाद दिँदै मेरो दुई शब्द यही अन्त्य गर्छु। नमस्कार।